एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिमा 5 दशकभन्दा बढी समयदेखि सक्रिय छन्। पार्टीको विपक्षी कितामा बसेर आफ्नो राजनैतिक जीवनको लामो समय बिताएका उनी अहिले पार्टी अध्यक्ष छन्। त्यसो त पार्टी राजनीतिको लगाम मात्र उनको हातमा आएको होइन, नेतृत्वमा पुगेपछि विरोधीलाई उनले पाखा लगाउँदै आएका छन्। 2070 सालको संविधान सभा निर्वाचनपछि पार्टी संसदीय दलको नेताको रूपमा विजयी भएपछि पार्टी सत्ता र राजकीय सत्तामा ओलीको प्रवेश भएको हो। त्यसयता पार्टीमा उनकै एक छत्र राज चल्दै आएको छ। ओलीले आठौं महाधिवेशनमा तत्कालीन महासचिव झलनाथ खनालसँग अध्यक्षमा पराजय भोगे। 2070 सालको चुनावपछि संसदीय दलको नेतामा तत्कालीन अध्यक्ष झलनाथ खनाललाई ओलीले पराजित गरे। त्यसपछि पार्टी सत्तामा ओलीको शक्ति बढेको हो। आलोचना गर्नेहरू सबै बाहिरिएपछि एमालेमा ओलीको मात्र एक छत्रको अवस्था सिर्जना भएको छ। एमालेमा अब जो जति छन् ती ओलीलाई कमरेड भन्ने होइन, केपी बाको रूपमा आदर्श ठान्नेहरूको बाहुल्यता छ। यद्यपि उनको कार्यशैलीमा रुष्ट हुनेको संख्या समेत एमालेमा ठूलो छ, तर विरोधीलाई कारवाहीको डण्डा चलेपछि अहिले बोल्न सक्नेहरू भने कम भएको राजनीतिका जानकारहरूको तर्क छ। आफू नेतृत्वमा नहुँदा ओलीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रका लागि भन्दै चर्को आवाज उठाएका थिए। सामूहिक नेतृत्व प्रणालीमा जानुपर्छ भनेर सातौं महाधिवेशनमा प्रस्ताव पनि ल्याएका थिए। तर जब आफू नेतृत्वमा आए त्यसपछि पार्टीभित्र सामूहिकतालाई ख्याल गरेनन्। व्यक्ति केन्द्रित शैलीमा पार्टीलाई अघि बढाएका छन्। यद्यपि उनीसँग असन्तुष्टहरू भित्रभित्रै ओलीको विकल्पको खोजीमा लागेको देखिन्छ। यसरी विकल्प खोज्नेहरूले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई ओलीको विकल्पका रूपमा अघि सार्न खोजेको देखिन्छ। यद्यपि भण्डारीले यस्तो प्रस्ताव गर्नेहरूलाई खुलेर जवाफ दिएकी भने छैनन्। पछिल्लो समय ओलीको चर्को आलोचना गर्ने नेता भीम रावललाई समेत ओलीले पाखा लगाइसकेका छन्। तर त्यतिले पार्टीभित्र उनको आलोचना तत्कालका लागि मत्थर जस्तो देखिएको भए पनि कुनै पनि समय त्यो असन्तुष्टि विस्फोट हुन सक्ने सम्भावना भने कायमै छ। त्यसमाथि लामो समयदेखि नेपाली राजनीतिको लगाम घुमेफिरी आफ्नो हातमा पार्दै आएका ठूला दलमा मूल नेतृत्व परिवर्तनको बहसले स्थान पाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको विकल्पका विषयमा एमाले नेताहरू खुलेर बोल्न नसकेको भए पनि काङ्ग्रेसमा सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विकल्पको विषयमा भने अन्य नेताहरूले खुलेरै विषय उठान गरेका छन्। ठूला दलको नेतृत्व परिवर्तनको विषय साकार भएमा त्यसले समेत एमालेमा प्रभाव पार्नेछ। एमाले भित्र ओलीकै पक्षधर मानिएका केही नेताहरू समेत उनीबाट अहिले टाढा देखिँदा विरोधीलाई कारवाहीको डण्डाले साम्य पार्ने कोसिस गरे पनि त्यो लामो समय टिक्ने देखिँदैन।